हेलो साथीहरू, आज पनि म फेरि अर्को भिडियो लिएर आइसकेको छु। आज चाहिँ म लाली बजारको अफिसियल ट्रेलर आएको छ, त्यो ट्रेलरलाई रियाक्ट गर्दैछु। अलिकति लामो समयपछि ट्रेलर रियाक्ट गरेँ मैले, त्यसको लागि क्षमा प्रार्थी छ। बिचमा अलिकति समय नमिलेको कारणले गर्दाखेरि मैले अलिकति टाइम दिन सकेको रहेको थिइनँ। तपाईँहरूलाई मेरो भिडियो के कस्तो लाग्छ, आफ्नो सल्लाह सुझाव प्रतिक्रिया कमेन्टमा दिनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला भन्दै लाली बजारको अफिसियल ट्रेलरलाई रियाक्ट गर्दैछु। हेरौँ ट्रेलर कस्तो छ। हामीले यो टिजरहरू त रियाक्ट गरिरहेको थियो, यसको दुईचोटि रियाक्ट गरिसकेँ मैले लाली बजार। अब यो चाहिँ अफिसियल ट्रेलर हो, त्यसलाई पनि रियाक्ट गर्दैछु।
मेरो नाम उमा बादी। म गीता बादी।
मालिक साहेब, बुवा हजुरले बैना गरेको नत्थीहरू।
कोठारी।
हजुर मालिक।
यसलाई हवेली लिएर आइज।
प्यासा समुद्रमा आउने हो, समुद्र प्यासाकोमा गयो भने त बगाउला नि रास्ता।
एट कराइयो त।
मिठो भएपछि झुटो पनि नहुँदो रहेछ।
समुद्रमा मुख डुबाउँदैमा समुद्र जुठो हुन्छ। बधाई छ काकी।
के भयो?
नातिनी जन्मी।
नातिनी जन्मी। अब मेरी छोरीको दुःखका दिन गए।
गए गए।
कुनै दाग धब्बा काँटा साटा चुभ्न नदिएस। तेरी छोरीको नत्थी बिकाउने जिम्मा मेरो।
चिठीबाट सुरु भएको हाम्रो यो प्रेमले हामीलाई छोरीसम्म पुर्यायो। म हाम्री छोरीलाई यहाँबाट जसरी भए नि निकाल्छु।
अब स्वस्तिमा खड्कालाई चाहिँ मैले नेपाली मुभीको अहिलेको सबैभन्दा भर्सटाइल एक्ट्रेस भन्छु, किनभने ऊ स्वस्तिमा खड्का अलिकति हुन्छ नि कस्तो जस्तो फिल्ममा पनि आफ्नो क्यारेक्टरलाई बुझ्ने र क्यारेक्टरमा भिज्ने खालको एकजना एक्ट्रेस हो नेपाली मुभी इन्डस्ट्रीको। अब हामी अरू अरू एक्ट्रेसहरू पनि राम्रो राम्रो एक्ट्रेसहरू हुनुहुन्छ अहिले त हाम्रो नेपाली इन्डस्ट्रीमा, तर पनि स्वस्तिमा खड्कालाई चाहिँ हुन्छ नि एउटा भर्सटाइल नै भन्छु म। अन्त अब उहाँलाई लभ स्टोरीमा पनि बेस्ट नै देखिन्छ, अब हुन्छ नि हाउस वाइफमा पनि बेस्ट, अनि यस्तो खालको अलिकति कल्चरल मुभीहरूमा पनि बेस्ट नै देखिन्छ जस्तो लाग्छ मलाई। अब यो मुभी चाहिँ पुरानो अलिकति हाम्रो पुरानो रीतिरिवाज अब हुन्छ नि, हाम्रो पुरानो अलिकति संस्कारहरूसँग किन कस्तो खालको छ भनेदेखि अब नारीहरूलाई चाहिँ पढ्न दिनु हुँदैन, घरको काम चुला चौका यस्तो यस्तो कुराहरूलाई पनि लिएको छ जस्तो लाग्छ मलाई मुभीमा। अनि अब रविन्द्र सिंह बानिया अब कस्तो खालको एक्टर भन्नु रविन्द्र सिंह बानियालाई, his best actor, तर पनि अलिकति छायामा परेको हो कि जस्तो लाग्ने खालको क्यारेक्टर हो। अब उहाँको एक्टिङहरू हामीले जात्रामा हेरिसकेका छौँ, तर उहाँले जति पाउनुपर्ने हुन्छ नि एउटा पाउनुपर्ने चाहिँ नपाएको जस्तो लाग्छ मलाई। अलिकति कस्तो भन्दाखेरि अलिकति पछाडि परेको टाइपको लाग्छ मलाई रविन्द्र सिंह बानिया, तर his best actor भन्न चाहन्छु म चाहिँ, मेरो तर्फबाट चाहिँ, मेरो ओपिनियन हो यो चाहिँ। अब रविन्द्र सिंह बानिया चाहिँ यो मुभीमा कस्तो खालको एक्टर यो क्यारेक्टर छ भनेदेखि यो his like हुन्छ नि रोयल फ्यामिलीबाट बिलोङ गर्ने मान्छे, अनि अब यसमा अलिकति नेगेटिभ टाइपको क्यारेक्टर पो हो कि जस्तो लाग्छ मलाई। हुन चाहिँ अब के छ मुभीमा हेर्नु चाहिँ बाँकी नै छ हामीले, तर पनि अलिकति नेगेटिभ चाहिँ छ जस्तो लाग्छ रविन्द्र सिंह बानियाको मलाई। उहाँको लुक्सहरू नै अब हुन्छ नि अब रोयल फ्यामिलीबाट बिलोङ गर्ने अनि अलिक क्रुल टाइपको शासक क्या, त्यस्तो खालको छ जस्तो लाग्छ मलाई मुभीमा।
देखि तेरी छोरी राजा साहेबको सामान भयो।
म छोरी बेच्न दिन्न।
मैले जन्माएर हुर्काएको मेरो सन्तान हो त्यो।
त्यसको बाउ बने पनि आमा बने पनि म र मेरो छोरीले के गर्छ भन्ने अधिकार म आमालाई मात्रै छ।
आफूले आफूलाई कुन मुखले आमा भन्छस्? आमा भनेको नि आफ्नो ज्यानको बाजी राखेर बाघको मुखबाट पनि आफ्नो सन्तानलाई जगाएर ल्याउँछन्। तर त
होइन, तिमीहरूलाई पढाइ किन चाहियो? कि तिमीहरूका आउनले डिग्री माग्न थाले?
यति गर्दैन सचिव, छोरीले साह्रै पढ्ने रहर गरेको छ क्या।
छोरी पढाएको छु भनेर धेरै छाती नफुला, ओडारमा बसेर बाघसँग न्यु खोज्नुहुन्न।
ए मधुवाला, राजाको सामान चलाइस् भने मार्छन् तँलाई।
यसको छोरीको आजै नथी तोड्छु म। कोठारी सिँगारी बोला।
Of mother ल ल।
मेरो आमाले यही गरे हो, मैले यही गर्दैछु, मेरो छोरीले पनि यही गर्ने। आमालाई माफ गरिदे है छोरी।
लाली बजार। एन थापा। वैशाख 18 गते। मुभीको ट्रेलर यति नै छ। मुभी मलाई लाग्छ खतरा वाउ टाइपको छ जस्तो लाग्छ मलाई मुभी। अब अलिकति हुन्छ नि मुभीमा सेन्टिमेन्टल बढी छ। अब पहिला पहिलाको हाम्रो अलिकति राजा पालाको इतिहासहरू पनि छ त्यसमा। तर के हो भन्दाखेरि चाहिँ मलाई लाग्छ मुभीको स्टोरी कस्तो छ भन्दाखेरि चाहिँ एउटा हुन्छ नि नथी राजाको मतलब त्यो सगुन टाइपको हुन्छ जस्तो लाग्छ मलाई, छ जस्तो छ। अनि त्यो सगुन चाहिँ लगाइदिइसकेपछि अलिकति उमेर पुगिसकेपछि राजालाई दिनुपर्ने टाइपको केही छ होला सायद मुभीमा। अनि पहिला स्वस्तिमा खड्काले त्यो कुरालाई एग्री गरेको छ जस्तो लाग्यो। अनि पछि चाहिँ अलिकति हुन्छ नि हस्बेन्ड वाइफको कुराहरू नमिलेपछि अब स्वस्तिमा खड्कालाई नि रियलाइज हुन्छ होला, मुभी रियलाइज हुन्छ होला यो चाहिँ अलिकति गलत प्रविधि हो भन्ने कुराको। त्यसपछि उसले पनि विरोध गर्छ, त्यही त हो नि। अनि अब अलिकति पावरहरूको कुराहरू छ, हुन्छ नि सरकारमा बसेको मान्छेहरूको अलिकति रोयल फ्यामिलीबाट बिलोङ गरिसकेपछि रविन्द्र सिंह बानियाको अलिकति मैले अघि पहिल्यै भनिसकेको थिएँ अलिकति नेगेटिभ क्यारेक्टर नै छ मुभीमा। हाम्रो क्यारेक्टरहरू धेरै अब्बल अब्बल क्यारेक्टर छन् यो मुभीमा। यो होस्टेल रिटर्नमा पनि एउटा क्यारेक्टर हुनुहुन्छ नि, उहाँ पनि देखिन्छ, तर उहाँको नाम चाहिँ मलाई थाहा छैन, तर उहाँ पनि देखिनु भएको छ मुभीमा। भन्दै अब 18 गते, वैशाख 18 गते भनेपछि त छिटै रिलिज हुँदैछ यो नेक्स्ट विक रिलिज हुँदैछ मुभी। सबैलाई हेर्नु हुन अनुरोध गर्दछु मेरो भिडियो हेर्नुहुनेहरूलाई। मुभी एकदम हेर्न लायक छ, नेपालीहरूले हेर्नुपर्ने खालको मुभी हो यो एउटा। अब यसमा चाहिँ एउटा ह्युमन राइट्सहरूको कुराहरू पनि छ मुभीमा भन्दै भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुने साथीहरूलाई धेरै धेरै धन्यवाद। आजलाई चाहिँ बिदा हुन चाहन्छु, धन्यवाद।